नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। आजको भिडियोमा हामी शिक्षक लाइसेन्स परीक्षा 2081 मा सोधिएका प्रश्नहरूको समाधानसहितको भिडियो लिएर आएका छौँ। जुन भिडियो चाहिँ तपाईले एकपटक हेर्नै पर्ने हुन्छ, किनकि तपाईले यो भिडियो हेरिसकेपछि तपाई शिक्षक लाइसेन्स परीक्षा 2081 मा चाहिँ पास हुनुभयो कि फेल हुनुभयो चेक गर्न सक्नुहुनेछ। आउनुस्, ढिलो नगरिकन भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा छ, शिक्षकको पेशागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन चाहिँ हो? अप्सनहरू रहेको छ। अप्सन एमा योजना गर्ने, अप्सन बी कार्यान्वयन गर्ने, अप्सन सी अवलोकन गर्ने र अप्सन डीमा रहेको थियो शिक्षण गर्ने। यसको सही उत्तर के लेख्नुभयो तपाईहरुले? यहाँ यसको सही आन्सर छ अप्सन डी। अप्सन डी सही आन्सर, शिक्षण गर्ने। त्यस्तै प्रश्न नम्बर 2, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डटडटका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट छान्नुहोस्। अप्सनहरू रहेको छ। अप्सन ए घरमा अध्ययन गर्ने वातावरण निर्माण, अप्सन बी विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण, अप्सन सी अनलाइन प्रविधिको प्रयोग र सिकाइ र अप्सन डीमा रहेको छ सिकाइ सामग्रीको सङ्कलन र प्रयोग। यसको सही एन्सर चाहिँ के हो? तपाईहरुले के लेख्नुभयो हेर्दै जानु होला। यसको सही उत्तर रहेको छ अप्सन ए घरमा अध्ययन गर्ने वातावरण निर्माण। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 3, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लिभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? अप्सनहरू थियो UNESCO, option B UNICEF, option C Room to Read र अप्सन डीमा थियो ब्रिटिस काउन्सिल। यसको सही उत्तर तपाईहरुले के लेख्नुभयो? यसको सही उत्तर हुन्छ अप्सन ए युनेस्को। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 4 मा, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? अप्सनहरू थियो अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी अभिभावक र अप्सन डीमा थियो माथिका सबै। यसको सही उत्तर के लेख्नुभयो तपाईहरुले? यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। त्यस्तै प्रश्न नम्बर 5 मा सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सनहरू थियो अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको अध्यक्ष र अप्सन डीमा सम्बन्धित विद्यालयको प्रधानाध्यापक। यसको सही उत्तर के हुन्छ हेर्नुहोला। यसको सही उत्तर अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष। अर्को प्रश्न थियो प्रश्न नम्बर 6, नेपालको संविधानले सार्वजनिक, निजी र सरकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? अप्सनहरू थियो अप्सन ए तीव्र आर्थिक वृद्धि दर, अप्सन बी दिगो आर्थिक विकास, अप्सन सी समृद्ध अर्थतन्त्रको विकास र अप्सन डी आर्थिक असमानताको अन्त्य। यसको सही उत्तर अप्सन ए तीव्र आर्थिक वृद्धि। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ? अप्सनहरू रहेको छ अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शिक्षा विकास निर्देशनालय, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन डी स्थानीय तह। यसको सही उत्तर अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्रिपरिषदबाट स्वीकृत गरिएको थियो? अप्सनहरू थियो अप्सन ए विक्रम सम्वत 2076 भाद्र 18 गते, अप्सन बी विक्रम सम्वत 2076 असोज 18 गते, अप्सन सी विक्रम सम्वत 2076 कार्तिक 18 गते र अप्सन डी विक्रम सम्वत 2076 मङ्सिर 18 गते। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2076 कार्तिक 18 गते। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 9, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने डट हो। अप्सनहरू थियो अप्सन ए शैक्षिक अवसर, अप्सन बी शैक्षिक रणनीति, अप्सन सी शैक्षिक पद्धति र अप्सन डी शैक्षिक वातावरण। यसको सही उत्तर अप्सन बी शैक्षिक रणनीति। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 10, लैङ्गिकता जेन्डर तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? अप्सनहरू अप्सन ए जैविक, अप्सन बी सामाजिक, अप्सन सी शारीरिक र अप्सन डी मनोवैज्ञानिक। यसको सही उत्तर हुन्छ अप्सन बी सामाजिक। अहिले हामीले चाहिँ 10वटा प्रश्नहरू हेरिसक्यौँ। तपाईँको जुनसुकै की परे पनि अथवा सेट परे पनि एबिसिडी चारवटा की मध्ये जुनसुकै परे पनि प्रश्न चाहिँ तलमाथि मात्रै आउने हो। तपाईँहरूले यो प्रश्नको कुन एन्सर चाहिँ लेख्नुभयो भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। त्यसैले जुनसुकै कीको लागि पनि यो मिल्नेछ। तपाईँहरूले क्वेसन हेरेर चाहिँ आफूले त्यो एन्सर, त्यो क्वेसनको चाहिँ कुन एन्सर लगाउनु भयो त्यो चाहिँ तपाईँहरूले छुट्याउन सक्नुपर्ने हुन्छ। अब हामी अझै बाँकी 40वटा प्रश्नहरूको पनि उत्तर जानौँ। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 11, धानको पराल भए झैँ तोरीको के हुन्छ? अप्सनहरू थियो अप्सन ए खट्टे, अप्सन बी गट्टे, अप्सन सी लट्टे र अप्सन डीमा भट्टे थियो। यसको सही उत्तर हुन्छ अप्सन बी गट्टे। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 12, 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोड कति हुन्छ? यसको अप्सनहरू थियो option A 566, option B 466, option C 766 र अप्सन डीमा 666। यसको सही उत्तर के हुन्छ हेरौँ। यसको सही उत्तर अप्सन डी 666। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 13, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न चिन्तन आवश्यक पर्दछ। अप्सनहरू option A Naveen, option be खोजमूलक, option C आलोचनामूलक र अप्सन डी अनुसन्धानमूलक। यसको सही उत्तर के हुन्छ हेर्दै जाउँ। अप्सन सी आलोचनामूलक। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 14, तल दिएका शब्दबीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमाको पृथ्वी भए झैँ पृथ्वीको अप्सनहरू छ option A Tara, option be Surya, option C ग्रह र अप्सन डीमा उपग्रह। यसको सही उत्तर चाहिँ के हुन्छ हेरौँ है त। यसको सही उत्तर अप्सन बी सूर्य। त्यस्तै अर्को प्रश्न छ प्रश्न number 15, which word comes first if they are written in alphabetical order? हामीलाई चाहिँ यहाँ इङ्ग्लिसबाट मिनिङ दिएको छ, यो चाहिँ अल्फाबेटिकली अर्डरमा चाहिँ मिलाउँदाखेरि कुन चाहिँ फर्स्टमा आउँछ भनेको छ। अप्सनहरू छ अप्सन एमा mistake, option B missing, option C misery र अप्सन डीमा छ मिसअप। यसको सही उत्तर के हुँदो रहेछ हेरौँ है त।
सही उत्तर छ अप्सन सी मिसेरी। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 16, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? अप्सनहरू रहेको छ अप्सन ए कक्षा चढाउन, अप्सन बी सिकाइ कठिनाइ पत्ता लगाउन, अप्सन सी सिकाइमा सुधार ल्याउन र अप्सन डीमा रहेको छ स्वप्रतिबिम्बन गर्न। यसको सही उत्तर अप्सन सी सिकाइमा सुधार ल्याउन। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? अप्सनहरू थियो अप्सन ए छलफल, अप्सन बी नाटकीकरण, अप्सन सी जोडी कार्य र अप्सन डीमा प्रश्न उत्तर। यसको सही उत्तर हुन्छ अप्सन डी प्रश्न उत्तर। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 18, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अप्सनहरू छ अप्सन ए लिखित परीक्षा, अप्सन बी मौखिक परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा र अप्सन डीमा छ अवलोकनात्मक परीक्षा। यसको चाहिँ सही उत्तर अप्सन डी अवलोकनात्मक परीक्षा। त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 19, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? अप्सनहरू छ option A American Psychological Association, option B Modern Language Association, option C American Research Association र अप्सन डीमा छ एजुकेसनल रिसर्च एसोसिएसन। यसको सही उत्तर हुन्छ option A American Psychological Association. त्यस्तै अर्को प्रश्न थियो प्रश्न नम्बर 20, तलका दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? अप्सनहरू रहेको छ अप्सन ए यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, अप्सन बी यो बारम्बार गरिने मूल्याङ्कन हो, अप्सन सी यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर चाहिँ अप्सन डी माथिका सबै। अहिलेसम्म चाहिँ हामीले 20वटा प्रश्नहरूको चाहिँ उत्तर हेऱ्यौँ। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। आशा छ यो भिडियोले चाहिँ तपाईँहरूले आफूले लेखेको एन्सर चाहिँ चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि। अब हामी बाँकी 30वटा प्रश्नको पनि उत्तर जान्नेछौँ। अब अगाडि बढौँ। अर्को प्रश्न थियो प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ? अप्सनहरू छ अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष र अप्सन डीमा 5 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन ए 2 वर्ष। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 22, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? अप्सनहरू रहेको छ EGRP, option B IMEN, option C BPEP, option C TCES। यसको सही उत्तर हुन्छ अप्सन ए EGRP। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 23, विद्यालय सुधार योजनाको मूल्य ध्येयभित्र नपर्ने विषय तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ अप्सन ए राम्रो विद्यालय, अप्सन बी राम्रो शिक्षण, अप्सन सी राम्रो सिकाइ र अप्सन डीमा छ हाम्रो शिक्षक। यसको सही उत्तर हुन्छ अप्सन डी हाम्रो शिक्षक चाहिँ नपर्ने विषय हो। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 24, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ? अप्सनहरू रहेको छ अप्सन ए सहकार्यात्मक, अप्सन बी समन्वयात्मक, अप्सन सी निर्देशनात्मक र अप्सन डीमा छ प्रदर्शनात्मक। यसको सही उत्तर हुन्छ अप्सन ए सहकार्यात्मक। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 25, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? अप्सनहरू रहेको छ अप्सन ए स्व अध्ययन, अप्सन बी स्व प्रतिबिम्बन, अप्सन सी नवप्रवर्तन, अप्सन सी निरन्तर सिकाइ। यसको सही उत्तर हुन्छ अप्सन बी स्व प्रतिबिम्बन। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 26, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? अप्सनहरू रहेको छ option A Microsoft Word, option B Microsoft Excel, option C OneNote र अप्सन डीमा छ माइक्रोसफ्ट पावर पोइन्ट। यसको सही उत्तर हुन्छ अप्सन सी OneNote। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 27, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? अप्सनहरू रहेको छ अप्सन ए अभिलेख, अप्सन बी प्रश्नावली, अप्सन सी पत्र पत्रिका र अप्सन डीमा रहेको छ प्रकाशित प्रतिवेदन। यसको सही उत्तर हुन्छ अप्सन बी प्रश्नावली। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 28, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सनहरू रहेको छ अप्सन ए यो अनुसन्धान पेसागत सुधारमा लक्षित छ, अप्सन बी यो अनुसन्धान र कार्यबीचको तादात्म्यता हो, अप्सन सी यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो र अप्सन डीमा रहेको छ यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो। यसको सही उत्तर हुन्छ अप्सन सी यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। त्यस्तै अर्को छ प्रश्न नम्बर 29, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो? यहाँ चाहिँ कपी गरेको अनुच्छेदलाई पेस्ट भनेको छ, त्यसैले पेस्ट भनेको हिसाबले चाहिँ अप्सनहरू रहेको छ। अप्सन एमा Ctrl+C, option B Ctrl+A, option C Ctrl+V र अप्सन डीमा रहेको छ Ctrl+S। यसको सही उत्तर हुन्छ अप्सन सी Ctrl+V। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 29, कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल कुन चाहिँ हो? यसमा चाहिँ नसकिने भनेको छ। अप्सनहरू रहेको छ option A Google Classroom, option B Google Translate, option C Google Drive र अप्सन डीमा छ माइक्रोसफ्ट टिम। यसको सही उत्तर हुन्छ अप्सन बी गुगल ट्रान्सलेट। त्यस्तै अर्को छ प्रश्न नम्बर 31 मा, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सनहरू रहेको छ अप्सन ए 93%, अप्सन बी 83%, अप्सन सी 73% र अप्सन डीमा छ 63%। यसको सही उत्तर हुन्छ अप्सन सी 73%। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 32, तल दिएका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो? अप्सन रहेको छ अप्सन ए लिङ्गको आधारमा हुने पहिचान, अप्सन बी महिला र पुरुषबीच समान अस्तित्व प्रतिनिधित्व भएको अवस्था, अप्सन सी महिला र पुरुषबीच कानुनी रूपमा विभेद नभएको अवस्था र अप्सन डीमा छ लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। यसको सही उत्तर हुन्छ अप्सन डी लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 33, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? अप्सनहरू रहेको छ भाइगोस्टिस्काई, कुमिन्स, पियागेट र कुक। यसको सही उत्तर रहेको छ अप्सन ए भाइगोस्काई। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 34, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेको कामलाई प्रोत्साहन वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भन्ने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? अप्सनहरू रहेको छ अप्सन ए तत्परताको नियम, अप्सन बी साहचर्यको नियम, अप्सन सी प्रभावको नियम र अप्सन डीमा रहेको छ अभ्यासको नियम। यसको सही उत्तर हुन्छ अप्सन सी प्रभावको नियम। त्यस्तै अर्को प्रश्न छ 35 नम्बर, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? अप्सनहरू रहेको छ अप्सन ए शिक्षण सुधार योजना, अप्सन बी विद्यालय सुधार योजना, अप्सन सी गाउँ नगर शिक्षा योजना र अप्सन डीमा रहेको छ पाठ योजना। यसको सही उत्तर हुन्छ अप्सन बी विद्यालय सुधार योजना। त्यस्तै अर्को प्रश्न छ 36 नम्बरमा, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु भने बढी उपयोगी हुन्छ? अप्सनहरू रहेको छ अप्सन ए गुनासो पेटिका राख्ने, अप्सन बी सार्वजनिक सुनवाई गर्ने, अप्सन सी सरकारवालाको सन्तुष्ट सर्वेक्षण गर्ने र अप्सन डीमा रहेको छ नतिजाको अध्ययन र विश्लेषण गर्ने। यसको सही उत्तर हुन्छ अप्सन सी सरकारवालाको सन्तुष्ट परीक्षण गर्ने, सरी सर्वेक्षण गर्ने। त्यस्तै अर्को प्रश्न छ 37 नम्बर, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? अप्सनहरू रहेको छ अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी शिक्षक अभिभावक सङ्घको अध्यक्ष र अप्सन डीमा रहेको छ गाउँ शिक्षा समितिको अध्यक्ष। यसको सही उत्तर हुन्छ अप्सन ए प्रधानाध्यापकको। त्यस्तै अर्को प्रश्न 38 नम्बर, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा अनलाइन विवरण प्रविष्टि अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलका मध्ये कसको हो? अप्सनहरू रहेको छ अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी स्थानीय तह शिक्षा शाखा र अप्सन डीमा रहेको छ सम्बन्धित विद्यालय। यसको सही उत्तर हुन्छ अप्सन डी सम्बन्धित विद्यालयको। त्यस्तै अर्को प्रश्न छ 39 नम्बर, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षाको सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डडको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। अप्सनहरू रहेको छ अप्सन ए मनोवैज्ञानिक पक्ष, अप्सन बी सामाजिक पक्ष, अप्सन सी सूचना तथा प्रविधि र अप्सन डीमा रहेको छ भाषिक विविधता। यसको सही उत्तर हुन्छ अप्सन डी भाषिक विविधता। त्यस्तै अर्को प्रश्न छ 40 नम्बर, तल दिइएका मध्ये दैनिक पाठ्ययोजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ? अप्सनहरू रहेको छ अप्सन ए उद्देश्य, क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन, अप्सन बी उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री, क्रियाकलाप, अप्सन सी उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन, क्रियाकलाप र अप्सन डीमा छ उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन। यसको सही उत्तर हुन्छ अप्सन डी उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन। अहिलेसम्म चाहिँ हामीले 40वटा प्रश्नहरूको उत्तर चाहिँ जानिसक्यौँ कुन ठिक हुँदो रहेछ भनेर। आशा छ यो भिडियोले तपाईहरुलाई अवश्य पनि केही न केही सहयोग पुर्याएको छ। तपाईले निमावि शिक्षक लाइसेन्स 2081 को परीक्षा दिएर आफ्नो के कति चाहिँ मार्क आउँदो रहेछ भनेर चाहिँ चेक गर्न चाहिँ यो भिडियोले सहयोग गर्नेछ। अब हामी बाँकी 10वटा प्रश्नको उत्तर जान्नेछौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ हाम्रो च्यानलबाट दैनिक रूपमा आइरहने जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छौँ। अब ढिलो नगरिकन अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 41, तल दिइएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? अप्सनहरू रहेको थियो। अप्सन ए विषय सूची, उद्देश्य, शिक्षण कौशल र मूल्याङ्कन। अप्सन बी विषय सूची, शिक्षण कौशल, उद्देश्य र मूल्याङ्कन। अप्सन सी उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। र अप्सन डीमा छ उद्देश्य, शिक्षण कौशल, विषय सूची र मूल्याङ्कन। यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। त्यस्तै अर्को प्रश्न छ 42 नम्बर, दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। अप्सनहरू रहेको छ। अप्सन ए स्वतन्त्र, अप्सन बी निर्देशित, अप्सन सी वर्ण र अप्सन डीमा रहेको छ अक्षर। यसको सही उत्तर चाहिँ अप्सन सी हो। त्यस्तै अर्को प्रश्न छ 43 नम्बर, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? अप्सनहरू रहेको छ। अप्सन ए एक शिक्षकले एउटा कक्षामा मात्र शिक्षण गर्ने, अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने, अप्सन सी धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने र अप्सन डीमा छ सबै शिक्षकले आफ्नो आफ्नो विषयमा शिक्षण गर्ने। यसको सही उत्तर चाहिँ अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्नेलाई चाहिँ बहुकक्षा शिक्षण भनिन्छ। त्यस्तै अर्को प्रश्न 44 नम्बर, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, अभिवृत्ति, मूल्य र व्यवहारको डटडट गरिने प्रक्रियालाई मूल्याङ्कन हो। अप्सनहरू रहेको छ। अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी निरन्तर लेखाजोखा, अप्सन सी निरन्तर परीक्षण र अप्सन डीमा छ निरन्तर स्तरीकरण। यसको सही उत्तर चाहिँ अप्सन बी निरन्तर लेखाजोखा। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 45, कक्षा कोठा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? अप्सनहरू रहेको छ। अप्सन ए छलफल, अप्सन बी प्रश्न उत्तर, अप्सन सी निगमन र अप्सन डीमा छ प्रदर्शन। यसको सही उत्तर चाहिँ अप्सन डी प्रदर्शन गरेर चाहिँ गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न छ 46 नम्बर, फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? अप्सनहरू रहेको छ। अप्सन ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नुपर्ने विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। अप्सन बीमा छ विद्यार्थीलाई सहजीकरण गरिएका विषयवस्तुमा आधारित रही परियोजना कार्य दिने। अप्सन सी छ विद्यार्थीलाई अभिभावकको प्रत्यक्ष सहयोगमा पढाइएका विषयवस्तु अध्ययनका लागि गृह कार्य दिने। अप्सन डीमा छ सिकाइलाई व्यवहारसँग जोड्नका निम्ति विद्यार्थीलाई अभ्यासमूलक कार्य दिने। यसको सही उत्तर चाहिँ अप्सन ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नुपर्ने विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 47, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्दछ? अप्सनहरू रहेको छ। अप्सन ए शैक्षिक सामग्री सफा, स्पर्श र उपयुक्त साइजको हुनुपर्छ। अप्सन बी शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ। अप्सन सी शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ। र अप्सन डीमा छ शैक्षिक सामग्री सकेसम्म सस्ता र टिकाउ खालको हुनुपर्छ। यसको सही उत्तर अप्सन सी शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ। त्यस्तै अर्को छ प्रश्न नम्बर 48, कक्षा कोठा व्यवस्थापन अन्तर्गत कुन कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? अप्सनहरू रहेको छ अप्सन ए स्रोतको व्यवस्थापन, अप्सन बी सामग्रीको व्यवस्थापन, अप्सन सी भौतिक व्यवस्थापन र अप्सन डी छ शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। यसको सही उत्तर हुन्छ अप्सन बी सामग्रीको व्यवस्थापन। त्यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 49, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? अप्सनहरू रहेको छ अप्सन ए सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना, अप्सन बी सिकाइ आपूरण तथा शिक्षण सिकाइ योजना र अप्सन सी शैक्षणिक योजना र अप्सन डीमा छ आपतकालीन सिकाइ योजना। यसको सही उत्तर हुन्छ अप्सन ए सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना। त्यस्तै अर्को अन्तिम प्रश्न थियो प्रश्न नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो? अप्सनहरू रहेको छ अप्सन ए स्थानीय तह, अप्सन बी विद्यालय, अप्सन सी जिल्ला शिक्षा समिति र अप्सन डी पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर हुन्छ अप्सन ए स्थानीय तहको। यसरी हामीले चाहिँ शिक्षक लाइसेन्स परीक्षा 2081 मा सोधिएका प्रश्नहरूको समाधान हेऱ्यौँ। तपाईँहरूको कति मिल्यो कमेन्ट गर्नुहोला। कम्तीमा नि 25वटा भन्दा चाहिँ माथि मिल्यो भने चाहिँ नाम निक्लिने चान्स हुन्छ। त्योभन्दा 25 भन्दा कम भयो भने चाहिँ तपाईँहरूको नाम निक्लिँदैन भनेर ढुक्क भए पनि हुन्छ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु भयो होला। अन्तिमसम्म हेर्नुभएको थियो भने अवश्य पनि तपाईँले आफ्नोलाई जुन सेट परे पनि आफूले कति चाहिँ हल गर्नुभयो अवश्य पनि थाहा पाउनुभयो होला भन्दै अब हामी अर्को भिडियोमा नयाँ नयाँ कुराहरू लिएर आउने बाचा गर्दै, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई मन पराउनु भयो भने अवश्य पनि लाइक गर्नुहोला र साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला भन्दै तपाईँको दिन शुभ रहोस्। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।